धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
संसदीय समितिले सार्वजनिक सुरक्षा ऐन २०४६लाई संशोधन गर्न बनेको विधेयक २०७५लाई पारित गरेको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकले सार्वजनिक ऐन २०४६लाई संशोधन गर्न बनेको सार्वजनिक सुरक्षा ऐन २०७५लाई संशोधन सहित पारित गरेको हो। उक्त विधेयकमा सांसद विजय कुमार गौतमले राख्नुभएको संशोधन छलफलपछि विधेयकमा नै समावेश गरिएको छ। विधेयकमाथि छलफल गर्न समितिले गृहमन्त्री रामबहादुर थापा, गृह सचिव र कानुन सचिवलाई समितिमा बोलाएको थियो। बैठकमा गृहमन्त्री थापाले काठमाडौँको काँडाघारीमा बालकको अपहरणपछि हत्या र अपहरणकारीको इन्काउन्टरबारे सरकारले छिट्टै आधिकारिक धारणा सार्वजनिक गर्ने जानकारी गराउनु भएको थियो। त्यस्तै उहाँले सीमा क्षेत्रमा भारतले अनाधिकृत रूपले बाँध निर्माण गरिरहेको विषयमा पनि सरकारले छिट्टै धारणा सार्वजनिक गर्ने जानकारी गराउनुभयो। बैठकमा समिति सदस्यहरूले काँडाघारीमा भएको बालक हत्याबारेमा गृहमन्त्रीसँग प्रश्न गरेका थिए।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।